माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा यस वर्ष निकै कमजोर देखिएको छ। यो नतिजा कर्णाली प्रदेशमा सबैभन्दा बढी कमजोर देखियो। कमजोर नतिजा आउनुका मुख्य कारणहरू के छन्, यिनै विषयमा कुरा गर्न सुर्खेतको हर्मन माइनर स्कुलका प्रिन्सिपल हरिहर बस्नेत र कालिकोट नरहरीनाथ गाउँपालिकाका अध्यक्ष नगेन्द्रबहादुर विष्ट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यस्तै सुर्खेतबाट एसईई परीक्षामा उत्तीर्ण विद्यार्थी कुशल रोकाय पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुरुमा नरहरीनाथ गाउँपालिका अध्यक्ष नगेन्द्रबहादुर विष्टज्यूकोमा जान चाहे। नगेन्द्रजी, यस वर्षको एसईई नतिजा निकै कमजोर देखियो। नतिजा कमजोर आउनुको कारण के हो जस्तो लाग्छ? हामी प्रिन्सिपल हरिहर बस्नेत हामीसँग सम्पर्कमा हुनुहुन्छ। प्रिन्सिपलज्यू, यस वर्षको एसईई परीक्षाको नतिजा निकै कमजोर देखियो, त्यसमा पनि कर्णाली प्रदेशमा निकै खस्किएको देखियो, कारण के जस्तो लाग्छ?
सर नमस्ते, म Harihar Basnet, SOS Hermann Gmeiner school सुर्खेतको प्रिन्सिपल। यस वर्ष एसईई परीक्षाको नतिजा समग्रमा हेर्दाखेरि राष्ट्रकै चाहिँ कमजोर देखिएको छ। पास उत्तीर्ण भन्दा अनुत्तीर्णको सङ्ख्या बढी हुनु भनेको यो हामी शिक्षा क्षेत्रमा काम गर्ने, बालबालिकाका क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि अत्यन्तै दुःखद परिणाम हो। मेरो विचारमा एसईई परीक्षाको नतिजा कमजोर आउनुको पछाडि समग्र राष्ट्र र कर्णाली सम्भवतः उही उही चाहिँ कारणहरूले प्रभाव पार्छ जस्तो लाग्छ। हाम्रो यो नियमित पठन पाठनमा गमन, मूल्याङ्कन र त्यो मूल्याङ्कन प्रक्रियालाई चाहिँ चुस्त चाहिँ दुरुस्त नबनाइनु एउटा कारण हो जस्तो मलाई लाग्छ। समयमै कोर्सहरू कम्प्लिट भएर विद्यार्थीहरूका लागि प्र्याक्टिस गर्ने समय, इक्जाम लिने, फिडब्याक दिने, भएका गल्ती कमी कमजोरीहरूलाई करेक्सन गर्ने त्यो खालको समय पनि विद्यार्थीहरूले नपाएको जस्तो लाग्छ। फर्मेटिभ इक्जामहरू धेरै हुनुपर्छ विद्यालयमा, न कि एसईईमा कस्तो खालको प्रश्नहरू फेस गर्न सकिन्छ भन्ने कुरा बच्चाहरूले पूर्वानुमान गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। त्यो एक प्रकारको बेन्चमार्किङ।
भनेपछि मुख्य समस्याहरू के हुन्? प्रश्न छनौटमा समस्या हो वा पठन पाठनमा समस्या हो वा शिक्षा नीतिमा समस्या हो?
पठन पाठन नै एउटा समस्या, प्रमुख समस्या पठन नै हो र शिक्षा नीतिमा शिक्षकहरूलाई मोटिभेसन नहुनु एउटा अर्को चाहिँ एक चाहिँ कारण हो जस्तो लाग्छ। किनभने शिक्षकहरू विभिन्न तहका हुनुहुन्छ, वर्षौँदेखि अस्थायी हुनुहुन्छ, वर्षौँदेखि राहत दरबन्दीमा हुनुहुन्छ, उहाँहरू पनि सेल्फ मोटिभेटेड हुनुपर्छ जस्तो लाग्छ। त्यो पोलिसी वाइज कुरा पनि एउटा कारण हो। अर्को पठन पाठनमा कमजोरी हुनु चाहिँ सबैभन्दा ठुलो कारण हो भन्ने मेरो ठम्याइ छ। र अहिलेको बालबालिकाहरू आइसिटीको चाहिँ यो बढ्दो स्कोपमा त्योसँग सिङ्क्रोनाइज हुने चाहिँ टिचिङ लर्निङ एक्टिभिटिजहरू विद्यालयले अपनाउन नसक्नु पनि अर्को कारण हो जस्तो मलाई लाग्छ। कोभिड पछि एक प्रकारको टिचिङ लर्निङ यस प्रोसेसमा नै एसईई स्वतः पास भइन्छ भन्ने खालको मानसिकता रहिरहनु पनि एउटा अर्को कारण हो। र हाम्रो योभन्दा अघिल्लोको इभ्यालुएसन सिस्टममा 1.6 GPA minimum आएको खण्डमा सबै विषयहरू पढ्न पाइने भन्ने किसिमको त्यो पोलिसी भएको थियो। त्यो पोलिसी पनि एउटा कारण हो। अर्को वर्ष पनि त्यही हुन्छ भन्ने खालको बच्चाहरू अभ्यस्त भयो, अभिभावकहरू पनि त्यसैमा अभ्यस्त भयो र कोभिड पछिको एउटा चाहिँ प्याराडाइम्सको कारण पनि मुख्य कारण हो जस्तो लाग्छ सर मलाई।
विद्यालयमा गुणस्तर खस्किएको भन्नुभयो, शिक्षकले पर्याप्त पठन पाठनमा ध्यान दिन नसकेको देखिन्छ वा यसमा अब कसरी सुधार गर्ने?
अब पठन पाठन नै प्रशस्त नभएको भनेर त भन्न अहिले सकिएन सर, होइन? अब एउटा मात्रै फ्याक्टरले गर्दाखेरि एसईईको रिजल्ट खस्केको हो भनेर अनुमान र ठोकुवा गर्न पनि सकिँदैन। यसमा अब मैले हरू राखेँ अघि पनि। अब एउटा शिक्षा क्षेत्रमा राजनैतिक प्रभाव यस्तो दबदबा छ, बढ्दो छ, त्यो पनि एउटा कारण हो। क्वालिटी टिचर इनरोल हुनै नसक्नु भएको पनि मोटिभ, त्यसबाट यो टिचिङ प्रोफेसनलाई छोडेर अर्को प्रोफेसन रोज्नु मोटिभेसन नहुनु एउटा कारण हो। टिचिङ लर्निङ प्रोसेसमा, इन्स्ट्रक्सनल प्रोसेसमा शुद्धता नहुनु अर्को हो र आइसिटीको प्रयोगसँगै बालबालिकाहरू मोबाइलमा
ठिक छ हरिहरजी, तपाईँकोमा पछि आउला। अहिले हामीसँग गाउँपालिका अध्यक्ष फेरि पनि सम्पर्कमा आउनुभएको छ, नगेन्द्र बहादुरजी। नगेन्द्रजी, यस वर्षको एसईई नतिजा कमजोर देखिनुको कारण के हो?
यो नतिजा एसईईको नतिजा कमजोर देखिनुको मुख्य कारण फेरि विशेष गरिकन अझ कर्णालीमा भन्नुपर्दा यो सङ्घीय सरकारले चाहिँ विषयगत शिक्षकहरूको चाहिँ दरबन्दी पर्याप्त मात्रामा नहुनु, अपुग्ता हुनु, विषयगत टिचर चाहिँ स्कुलमा नहुँदै गर्दाखेरि यो पठन एकदमै राखेको छ। अब जेनतेन भएको जग्गा शिक्षकहरूले यो क्लास लिनुपर्ने एउटा बाध्यता रहेको छ भने अर्को कुरा भएको जनशक्तिलाई पनि सही तरिकाले परिचालन र नियमनमा चाहिँ कमजोर। अर्को कुरा अहिले यो प्रविधिले, यो सामाजिक सञ्जालले पनि विद्यार्थीहरूमा चाहिँ जुन पहिलाको विद्यार्थीहरूमा जुन देखिने मेहनत हो त्यो स्वयं विद्यार्थीहरूमा पनि अलिकति त्यो केही लापरवाही देखिन्छ र हिजोका दिनहरूमा यो कोभिडको कारणले गर्दा जुन यो उपस्थितिकै आधारमा चाहिँ उत्तीर्ण गराउने चलन बस्थ्यो, एक खालको विद्यार्थीहरूमा चाहिँ त्यो स्थापित भयो, त्यो विश्वास चाहिँ स्थापित भयो, जो पढ्नु पर्दैन स्कुलमा हाजिर भयो भने पास भइन्छ भन्ने खालको मनोबल चाहिँ बढ्दै गयो, पढ्नुपर्छ मिहिनेत गर्नुपर्छ भन्ने खालको मनोबल बढ्दै गएका कारणले गर्दाखेरि एसईईको रिजल्ट अहिले कर्णालीमा कमजोर हुन पुगेको मैले महसुस गरेको छु। र अर्को कस्तो छ भने यो हामीले स्थानीय सरकारले होस् अथवा सङ्घीय सरकारले, प्रदेश तहको सरकार जुन छ यसले विद्यालयहरूको नियमन र अनुगमन खालि पाठ्यपुस्तक पुरै होइन, पाठ्यपुस्तक पुर्याइसकेपछि त्यो कोर्स त कम्प्लिट भयो कि भएन, कोर्स कम्प्लिट गर्नका लागि के गर्ने, थप शैक्षिक सामग्रीमा के गर्ने, भएको विषयको टिचरलाई चाहिँ क्षमता विकासमा हामीले स्थानीय सरकारले तहको सरकारले के गर्न सकिन्छ भन्ने खालको कुराहरू कहिले पनि हुँदैन। मलाई लाग्छ हामीले यो एसईईको विषयलाई लिएर एउटा नेसनल लेभलमा एउटा समीक्षाको विषय बन्नुपर्छ। यतिखेर नेसनल सङ्घीय सरकारले चाहिँ यसको अगुवाई गर्नुपर्छ र यसलाई एउटा प्लानबद्ध रूपमा, योजनाबद्ध रूपमा चाहिँ कसरी आगामी दिनमा चाहिँ यसलाई चाहिँ वृद्धि गराउन सक्छौँ भने खालि पहिलाको जनशक्ति एसईई पास भयो, जनशक्तिमा चाहिँ अलिकति के यसरी आउँथ्यो कि सङ्ख्यामा चाहिँ वात्तै धेरै तल चाहिँ एक खालको भन्नुपर्दा यो शैक्षिक क्षेत्रमा काम गर्ने जनशक्तिको लागि, शैक्षिक संस्थाहरूको लागि त एकदमै यो लाजमर्दो परिस्थितिबाट चाहिँ अहिलेको एसईईको यो नतिजा आएको छ। यसले हामी स्थानीय सरकारले पक्कै पनि के गर्न सकिला भनेर अलिकति टर्चर दिएको छ र हामीले केही दिनमा यसको समीक्षा गरेर अब यो ग्रेड वृद्धिका लागि पढेको विद्यार्थीहरूको लागि चाहिँ हामी के गर्न सकिन्छ त, विषयगत टिचरहरूलाई कसरी गर्न फेरि यसलाई पूर्व तयारी कक्षा चाहिँ सञ्चालन गर्ने कि भन्ने खालको हामी गाउँपालिकामा सल्लाह पनि गरिराखेका छौँ। मलाई लाग्दछ सायद कर्णालीका धेरै स्थानीय तहका सरकारमा चाहिँ यो छलफल भइरहेको होला हाम्रो गाउँपालिकाको जस्तै भन्ने लाग्छ मलाई।
हरिहरजी हुनुहुन्छ। हरिहरजी, विद्यार्थी फेल हुनु भनेको शिक्षक फेल हुनु हो, त्यहाँको शिक्षा नीति फेल हुनु हो, यसलाई कसरी बुझ्नुहुन्छ?
चाहिँ डेफिनेटली विद्यार्थी फेल हुनु भनेको अब शिक्षक फेल हुनु भनेर एक किसिमले बुझ्न सकिन्छ। तर मैले अघि यहाँहरूलाई पनि राखेँ, विद्यार्थी फेल हुनुको पछाडि शिक्षक मात्र कारण होइन, तर शिक्षक सबैभन्दा बढी हो, जसले एक वर्षभरि चाहिँ यो डेडिकेटेड करिकुलम लाई पठन पाठन गरेर बच्चालाई परीक्षाको हलसम्म पुर्याउने वातावरण गराउनुहुन्छ, उहाँ मेजर कारण हो। र त्यो सँगसँगै मैले अघि पनि यहाँलाई निवेदन राखेको थिएँ, धेरै कारणहरू हेमनले चाहिँ 90वटा फ्याक्टर्स हुन्छ भनेर भन्नु, त्यो 90वटा फ्याक्टर्सको एउटा फ्याक्टर टिचर हो, तर मेजर फ्याक्टर टिचर हो। तर मैले अघि राखेँ, यो टिचर मात्र नभएर टिचिङ लर्निङ समग्र प्रोसेस, एजुकेसन सिस्टम, नेपालको पोलिसी र त्यो पोलिसीमाथि पनि अझ दबदबा पोलिटिकल सिस्टम, यो आइसिटी सामाजिक सञ्जालको चाहिँ दुरुपयोग, टिचर भएकै टिचरले चाहिँ समयमा कोर्स कम्प्लिट नगरिदिनु, नियमित भएको पठन पाठनको अनुगमन मूल्याङ्कन नभइदिनु र समयमै कोर्स सकाएर बालबालिकालाई प्रशस्त प्र्याक्टिस गर्ने समय, प्रशस्त फर्मेटिभ इभ्यालुएसनहरू हुनु र त्योबाट आएका कमी कमजोरीहरू बच्चाले मेरो यो सब्जेक्टमा यो यो कमजोरी छ है भनेर आफूलाई बेन्च मार्किङ गर्न सक्नु, यी विविध कारणहरूले असर गर्छ। र शिक्षक मात्रै नभएर हामी जस्तो प्रिन्सिपलहरूले पनि एकदमै ठुलो अहम भूमिका खेल्नुपर्ने हुन्छ, शैक्षिक प्रशासकहरूले भूमिका खेल्नुपर्ने हुन्छ। त्यसमा अब सिङ्गो एकजना चाहिँ यो टिचरलाई मात्रै दोष दिएर हामी चाहिँ अलिकति सहज वातावरण खोज्न मलाई फेरि सान्दर्भिक चाहिँ लाग्दैन। प्रमुख कारण चाहिँ फेरि टिचर नै हो।
विद्यालयको गुणस्तर कमजोर हुनुमा कतै न कतै राजनीति हाबी हुनु पनि भनिन्छ, प्रमुख कारणमध्ये एउटा यो कारणलाई पनि लिन्छ। तपाईँ स्कुलको प्रिन्सिपल हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
एक्ज्याक्टली सर, मैले अघि पनि राखेको थिएँ यहाँहरूलाई, शिक्षा क्षेत्रमा बढ्दो राजनैतिक हस्तक्षेप हुनु एउटा कारण हो, यसमा मेरो सहमति छ। र मेरो अब एसओएस हर्मन माइनर विद्यालय सुर्खेत भएको कारणले गर्दा हामी त कुनै पनि पोलिटिकल एफिलिएसन र इन्फ्लुएन्स हाम्रो विद्यालयमा हुँदैन। त्यस कारणले पनि एउटा त्यो कारणले पनि होला हामी अब्बल छौँ। हाम्रो चाहिँ यो रिजल्ट सबैभन्दा एकदम एक्सलेन्ट चाहिँ यो रिजल्ट पर्फर्म गरेका छौँ र हामी यी समस्याहरूसँग एकदमै सजग छौँ। यो समस्याहरू हुन सक्छ र यसको समाधान समयमै खोजेर बालबालिकाको टिचिङ लर्निङ प्रोसेसलाई अब्बल बनाउने कुरामा हामी चाहिँ एकदमै सजग छौँ। र म सम्पूर्णलाई निजी विद्यालयहरू, सार्वजनिक विद्यालयहरू, सामुदायिक विद्यालय सबैलाई अनुरोध गर्न चाहन्छु कि विद्यालयलाई राजनैतिक हस्तक्षेपबाट टाढा राखेर विशुद्ध चाहिँ टिचिङ लर्निङ इन्स्टिट्युसनको रूपमा अहिलेको अब शिक्षा मन्त्रीज्यू माननीय सुमना पनि अब विशेष पहल गर्नुभएको छ, मेरो त्यसमा पनि सहमति छ।
हामीसँग फेरि पनि हामी अध्यक्षज्यूकोमा जान चाहे, नगेन्द्रजी हाम्रो सम्पर्कमा हुनुहुन्छ। नगेन्द्रजी, नतिजा कमजोर आउनुमा सबैभन्दा बढी कुन पक्ष जिम्मेवार हुनुपर्छ?
यो त स्वाभाविक रूपले सरकार पक्ष नै जिम्मेवार हुनुपर्छ, किनभने राज्यले चाहिँ नागरिकको आवश्यकता पुरा गर्ने जिम्मा लिएपछि राज्य उत्तरदायी आफ्नो दायित्व बोध गर्नुपर्छ, यसमा कुनै दुई मतै छैन। र दोस्रो कुरा चाहिँ विद्यार्थीको पठन पाठनमा आरोप विद्यालयलाई आउँछ, स्वाभाविक छ, तर त्यसका लागि हामी अभिभावकहरूले चाहिँ अभिभावकहरूको पनि केही आफ्नो जिम्मेवारीहरू चाहिँ दायित्व पुरा गर्नुपर्छ। त्यसपछि हामीले अभिभावकले, राज्यले र अभिभावकले चाहिँ विद्यालयलाई चाहिँ एउटा त्यो वातावरण, त्यो माहौल क्रिएट गर्न सक्यो भने मलाई लाग्छ विद्यार्थीहरू त्यसपछि विद्यार्थीको आफ्नो दायित्व पुरा गर्नुपर्छ र शिक्षकहरूले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। त्यो शिक्षक कर्मचारीहरूको पनि केही राजनीतिक कुरा उठ्यो, त्यसले यो बिचको परिस्थितिले यो राजनीतिक सङ्गठनले पनि अलिकति शिक्षा क्षेत्रलाई स्वाभाविक रूपमा प्रभाव पारेकै छन्। यो विद्यालय नै राजनीति गर्ने थलो बनेको छ, शिक्षा क्षेत्र नै कमजोर बनेको छ। यसको पनि दोष पहिलो कारण चाहिँ राज्यले जिम्मा लिनुपर्छ यसको चाहिँ।
माध्यमिक शिक्षा अहिले स्थानीय तहको मातहतमा छ, तर दोष दिँदाखेरि तपाईँले राज्य पक्षलाई दिनु भइराख्नु भएको छ। राज्य पक्ष भनेको एउटा स्थानीय तह पनि हो, स्थानीय सरकार पनि हो, त्यसको जिम्मा त तपाईँले पनि लिनुपर्छ।
हो,
र तपाईँ स्वयं विद्यालयको गुणस्तर सुधार गर्नलाई के के कुरामा पहल गर्नु भएको छ, के के काम गरिराख्नु भएको छ?
मैले भने यो विद्यालय कसो भएको छ भन्नुहुन्छ भन्दाखेरि मैले राज्य भन्दाखेरि तिनै तहको सरकार पनि पर्यो, स्वयं म पनि आफ्नो जिम्मेवारीमा परे नै होइन। र तर यो विद्यालय यो शिक्षकहरूको दरबन्दी कायम गर्ने कुरा जुन छ त्यो अहिले स्थानीय तहलाई दिन सकिराखेको छैन। शिक्षा ऐन 2028 नै छ, अहिले पनि 80 पास हुन सकेन, अनि त्यसले गर्दाखेरि पनि समस्या छ। र अर्को कुरा चाहिँ यो पहिला विद्युत तरिकाले राजनीति भइराखेको छ विद्या क्षेत्रमा। पहिला जिल्ला शिक्षा कार्यालय हुँदै गर्दाखेरि पहुँचमा भएका मान्छेहरूले राजनीतिक आस्थाका आधारमा चाहिँ गाउँमा छरपष्ट तरिकाले चाहिँ विद्यालय खोल्ने काम चाहिँ भयो। ती विद्यालयहरू छरपष्ट खोलेपछि राज्यको सीमित स्रोत साधनमा भएका ले कायम गरिएका दरबन्दीहरू चाहिँ विषयगत टिचरहरू पुर्याउन सकिएन। अहिले हामीले यो वर्ष मात्रै सायद तपाईँले गत वर्षको केही मिडियाहरूमा चाहिँ हेर्न सकिन्छ, केही मिडियाहरूमा चाहिँ हाम्रो समाचार पनि आएको थियो। हामीले मिनी लोकसेवा भनेर भनेको थियो, धेरै मिडियाहरूले चाहिँ मिनी लोकसेवाको जत्तिकै परीक्षा लिएर नरहरिनाथ गाउँपालिकाले टिचर छनौट गर्यो भनेर चाहिँ मिडियामा पनि आएको थियो। हामीले गत वर्ष माथिको दरबन्दी नपुगेपछि गाउँपालिकाको हाम्रो 97 जना टिचरहरू चाहिँ हामीले अनुदानमा राखेको छ होइन, त्यो एकदमै कडा परीक्षा लिएर चाहिँ अनुदानमा राखेको। र यो वर्ष चाहिँ आएर हामीले के गर्यौँ भने मेरो गाउँपालिकाभित्र भएका 48वटा विद्यालयहरू छन्, कक्षा 1 देखि 3 सम्म चलेका र +2 सम्म चलेका भनौँ सामुदायिक विद्यालयहरू 48वटा छन्। जहाँ हुन त यो कर्णालीको साबिक 5वटा जिल्ला मध्येको चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका हो, यो हिजोको साबिकका 5वटा गाविस मिलेर बनेको गाउँपालिका हो।
त्यतिखेर पनि एउटा जनसङ्ख्याका हिसाबले पनि खोलियो होला, तर पनि अलि हामीलाई चाहिँ बढी भएको महसुस गरेपछि यो वर्ष हामीले 17वटा विद्यालयलाई समायोजन गऱ्यौँ। 17वटा विद्यालय समायोजन गर्दै गर्दाखेरि हामीले समुदायको गाली खानु पर्यो, सम्बन्धित टिचरहरूको गाली खानु पर्यो। यहाँ त शिक्षक सरुवा गर्दाखेरि पनि सङ्गठनले मुद्दा हाल्ने, सङ्गठनका मान्छेले उचाल्ने, बन्द गर्नेदेखि लिएर यस्ता कुराहरू पनि छन्। त्यसैले अहिले हामीले यो शिक्षालाई चाहिँ सुधार गर्नुपर्छ भनेर कक्षा 8 को परीक्षालाई हामीले गाउँपालिका स्तरीय परीक्षा, गाउँपालिका स्तरमा चाहिँ त्यसको उत्तर पुस्तिका चाहिँ कलेक्ट गरेर चाहिँ चेक गर्ने र रिजल्ट आउट गर्ने चाहिँ व्यवस्था गरेका छौँ। गाउँपालिकामा चाहिँ अब यो विद्यालयहरू मर्ज गरिसकेपछि विषयगत शिक्षकहरू कहाँ के के पुगेनन् भनेर हामीले त्यसमा सपोर्ट गरिराखेका छौँ। शैक्षिक सामग्रीहरूमा, विद्यालयको फर्निचरहरूमा, भौतिक पूर्वाधारहरूमा कहाँ कहाँ के हुन्छ भनेर यो पटक चाहिँ हामीले अलिकति बढी।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।